नेपालबाट आउँदा नि मेन पावरै चाहिएन होइन?
चाहिएन।
डिजिआईको
त्यो भित्र त्यो आफ्नै पसलमा नि उ गराएको के, ड्रोन उडाएर अनि उ गराएको, भिडियो गराएको।
ए पसल, ए त्यो एडभर्टाइजको लागि।
के छ अन अफ
ल गाइज, आज चाहिँ हाम्रो यस्तो किसिमको एउटा ठुलो चाहिँ नि अचानक प्लान बनेको छ। यहाँनिर भाइले चाहिँ डिजिआईको ड्रोन लिनुभएको छ, एकदमै लेटेस्ट ड्रोन, किनभने डिजिआईले अहिले मार्केट खाइसकेको छ, विशेष गरी यो क्यामेरा ड्रोन होइन टेक्नोलोजीमा। यो फेरि चाइनाको प्रोडक्ट हो, तपाईँ हामी सबैलाई थाहा छ होइन। यी माइक पनि त्यही डिजिआईको भइहाल्यो। गर्दाखेरि लेट्स हामी तपाईँहरूलाई देखाउँछौँ। ए उड्यो दोकानतिर दाइ, ल यहाँ नि हावै चलेछ क्या ठुलै।
उतै गर्ने। अब
यो ट्राई मार त, उहीँ पार त,
गणेशजी सामान दिएछ।
ल फेरि उता पाखातिर कुद्ला नि। ए गयो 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 गयो,
हामीलाई खिचिरहेको छ।
अँ यतै देखाइरहेको छ त होइन। ए
ए
टेक्नोलोजी भनेको यो हो क्या,
टेक्नोलोजी
टेक्नोलोजी। यो कुन मोडलको रहेछ बरु?
लेटेस्ट हो त।
न्यू न्यू
डिजिआई नियो लेखेको छ होइन। ओहो, त चाहिने कुरै रहेछ यार।
वार्तालापै रहेछ। ल ल ल, एउटा घर लानु पऱ्यो अब को बोनसमा। अब त सस्तो पनि हुँदै जान्छ होला नि यार।
यो त नेपाल लान ठिक हुन्छ नि गाउँघरतिर।
यो अहिले म यो काटेर पठाइदिन्छु कि यो अहिले
ए साउन्ड आउँछ आउँदैन?
यो
साउन्ड
यो साउन्ड हाल्नुपर्छ अगाडि, योभन्दा अगाडिको काट्नु है। यहाँ एउटा मेसेज आयो कि मेरो
आयो।
म्यासेज त अब आइहाल्छ नि, मकाउमा म्यासेज नआए के आउँछ त यार, मसाज पनि आउँछ।
क्यामेराको फङ्सन घुमाउने, फोटो खिच्ने सबै।
ए
ए हो,
त्यो भिडियोमा भइरहेको पनि फोटो स्क्रिनसट हान्ने, अनि भिडियो त यहीँ हेर्ने हो नि,
स्क्रिनसट हान्न मिल्छ नि त्यहाँबाट नि, यहीँ हेर्ने हो नि त भिडियो त।
यहीँ हेर्ने, अहिले फोन यहीँ हेरेर गर्ने पनि
ह्यान्डल त यहीँ हेर्दै गर्ने हो। स्टेरिङमा बस्ने बित्तिकै र एक्सिलेटरमा खुट्टा हाल्ने बित्तिकै खुट्टा काम्ने रहेछ यार।
मामाहरू किन आज के कार्यक्रम रहेछ क्या, मामाहरू पुरै आएछन् त बाटो साटोमा।
भुइँ कहिले कार्यक्रम हो?
Hello,
Hi.
how are you?
Hey,
A long time no see.
Yeah, you gain weight lah.
Huh?
You gain weight.
Gain weight?
Yeah, little bit.
You also going to work?
Huh?
Going to work? Okay. Every day 7 kilometer 8 kilometer, त्यो पनि रातभरि ड्युटी गरेर हिँड्नु भनेको not a joke, joke त होइन, तर हामीभन्दा पनि धेरै एक्सर्साइज गर्ने साथीहरू हुनुहुन्छ होइन। रातभरि गरेर पनि जिम पनि जान्छन् यहाँ। कतिपय म्याराथनै धावक भएको छन् है। हामी त अलिक सिम्पल हो, हामी त एकदम साधारण हो। मकाउमा मोटामोटी धेरैले एक्सर्साइज गर्छन्। रुखको पनि पालुवा पलाएकै छैन अहिलेसम्म।
हामीलाई फोकस गरेर फलो गरिदिन्छ कि यसले।
ए ए
आफै यो अटो हो कि अटो गरेर यो के गर्न खोज्छ तिम्रो नउडाइकन हामी
ओ भाइ,
अस्ति सँगै पार्टी गऱ्यो नि, अस्ति सँगै पार्टी गर्नु।
ड्युटी सकेर आयो।
पार्टी किन नचिन्थ्यो नि, अनि पार्टी सँगै गरेको हो त नि।
कति भेट भइसक्यो।
आफूले भन्दा मैले पहिल्यै चिनेको होला। लागौँ,
ल हिँड्दै जाने, आउनु।
अनि कहाँ छ ड्युटी?
के को गाडी कुनेको
हिँड्दै जाने हो?
हिँड्दै जाने हो।
ग्याङ
ल हिँडौँ हिँड, याद रह सिधी।
हिँड्दै जाने
ऊ यो फ्लाइट म्यान पनि छ,
आयो भनेर फेरि गाडी।
यहाँ मैले भ्लग सक पनि हानेको छु।
वहाँदेखि हिँडेर आएर हाम्रो।
मात्रै हेरेर
यहाँ छ
के
टोयलेट के
ए पिसाब हान्ने? ल ल, पिसाब त फेर्नु पऱ्यो नि, पिसाब त फेर्नु पऱ्यो नि त। अनि मूत्र त्यहाँ
त्यही त उतै बाटोमा पनि थियो कि भनेको। ल ल आउँदै गर्नु है।
यहाँ फेरि बाटोमा साथीहरू भेट भइहाल्यो होइन, त्यही भएर अब हामी चाहिँ जम्बो टोली भयौँ। भनेको मतलब 5 जना भयौँ, अब 2 जना थपिएर भ्लग सक पनि बनाउनु पऱ्यो क्या।
ए हुन्छ नि, तपाईँलाई म हेरिरहन्छु नि टिकटकमा।
9 घन्टा हुन्छ नि त तपाईँको फेरि।
हो हो, फलो गर्नु पऱ्यो।
फलो गरेको छु मैले।
युट्युबमा पनि हाल्नुहोस् न,
युट्युबमा छ?
हो 9 घन्टा
युट्युब पनि छ नि।
ए युट्युबमा छ।
म 8 घन्टा हुँदाखेरि भएको
ए
कहाँ नि हजुर घर?
त्यहाँको त टाढा छ।
म खास गरी इन्डियामा पनि छ, इन्डिया नेपाल दार्जिलिङबाट हो,
के नाम नि हजुरको?
राजेन प्रधान।
राजेन्द्र प्रधान। सँगै हो काम गर्ने?
सँगै उनीहरूसित म एसटीबाट।
ए नेपालमा नि दार्जिलिङमा पनि डबल पासपोर्ट हो क्या तपाईँ?
नेपालमा चाहिँ आफ्नो मान्छेहरू छ,
ए पासपोर्ट चाहिँ उताको हो?
उतै जन्मिएको हामी, आसाममा जन्मेको,
ए आसाम।
मणिपुरमा।
ए तर ओरिजिन त नेपाली नै पऱ्यो त होइन र कि?
बाजेहरू सबै पहिला ब्रिटिसको त्यसमा सेकेन्ड वर्ल्ड वार उतै थियो नि बाजे त।
ए तपाईँहरूको इतिहास त्यो रहेछ त्यसो भए।
ब्रिटिस सेकेन्ड वर्ल्ड वारमा बाजे उतै बसेको, उतै हामी उतै जन्मेको।
ए कति हो त मकाउ आएको?
म आएको 11-12मा आएको,
भनेपछि त 12 दुना 24।
24 भएको मतलब दुई साल ग्याप भयो। कोरोना आएको बेलामा छुट्टी थियो, फेरि अहिले कम्पनीले फेरि बोलाएर यसमा अस्ति आयो।
ए फेरि त्यहीँ आउनुभयो। ए कुन होटल रे हजुरको?
Grand Colon
Grand Colon 5 star hotel हो नि होइन?
5 स्टार हो, यही लिस्बोआको त एसजिएम छ।
ए एसजिएम अन्तर्गतको हो? ए त्यहाँको साउ पनि एसजिएमकै हो। ए
ल ल ल अगाडि हिँड्नु।
ल हिँड्नुहोस् हिँड्नुहोस्। यहाँ गोर्खालीहरू यसरी हिँडेका छन् यो पुलमा होइन। त्यो सुन्दर भविष्यको सपना बोकेका गोर्खालीहरू अर्का देशमा यसरी बिहान बिहानै पुरै जन्ती हिँडे जस्तो हिँडेको छ है गाइज। यो पनि एउटा हिँड्न पाउनु पनि एउटा सौभाग्य नै ठान्नुपर्छ फेरि होइन। यसरी हजारौँले हिँड्नै पाएको छैन, कतिपयलाई हिँड्छु भनेर नि कहाँ पाएको छ र, कति गाह्रो छ यो पुलमा हिँड्नलाई होइन। कति पापड पेल्नुपर्छ, लाखौँ बुझाउनुपर्छ। यस्तो किसिमको रियालिटी हाम्रो छ क्या फेरि, त्यो कुनै फेरि अनुमानित होइन, रियालिटी हो फेरि हाम्रो। उता देखिन्छ मकाउ टावर, पुरा सना हेरिरहेको छ मकाउ टावरले। अब यो पुलको बिचमा आइपुगेपछि तपाईँहरूलाई एउटा जिज्ञासा आउन सक्छ फेरि मनमा होइन, यो पुल कतिखेर बन्यो होला, कति लामो होला। हुन त मैले पहिल्यै पनि भनिरहेको छु, यो पुलको लम्बाइ छ 2.5 किलोमिटर। अनि यो पुल बनेको चाहिँ आजभन्दा करिब 50 वर्ष पहिले नै बनेको रहेछ। भनेको मतलब 1975मै कम्प्लिट बनेको रहेछ। भनेपछि पोर्चुगिजको पालामा नै यो पुल बनेको रहेछ। मकाउ र ताइपा जोड्ने पहिलो पुल पनि भन्छ यसलाई होइन, फ्रेन्डसिप ब्रिज भनेर यसको नाम चाहिँ एकदम फेमस नाम छ। यस्ता पुलहरू मकाउ र ताइपा जोड्ने चारवटा छन्। उता एउटा छ, उतापट्टि चाहिँ दुईटा, अहिले भर्खर बनेको नयाँ पनि छ उता होइन, लास्ट पुल। यसरी चाहिँ चारवटा पुलले मकाउ आइल्यान्ड र ताइपा आइल्यान्डलाई जोडेको छ र यही पुल मात्रै हो जहाँ मान्छे हिँड्न पाइन्छ।
होइन, अरू पुलमा चाहिँ मान्छे हिँड्न अलाउड छैन। पानी जहाज आएको हो त्यो आर्मी ए गस्तीको हो क्या हो? यहाँ पनि फेरि यस्तो हुन्छ कि गाइज, यहाँ यो समुद्रबाट चाइनिजहरू विशेष गरी, अब अरू देश त कनेक्ट छैन, यता वारी पारिपट्टिको चाइना भयो होइन, चाइनिजहरू यो पौडिएर यहाँ त इलिगल्ली पस्दो रहेछ क्या। यो कहिले कहिले समात्यो भन्ने समाचारहरू आउँछ होइन, त्यही भएर यहाँ प्रहरीले गस्ती गरेको समुद्रमा पौडिएरै आउने मकाउ कोही कोही त्यस्तो हुँदो रहेछ नि त, यो ब्ल्याक लिस्टमा पारिएकाहरू त्यसरी पनि आउँदो रहेछ। कागजपत्रै नभएकोलाई, वर्क पर्मिटै नभएकोलाई काम मिल्दैन। जस यहाँ अब यसो के गर्न आउँछ कुन्नी यसरी पौडिएर अचम्मै लाग्छ। अनि तपाईँहरू पनि यदि मकाउमा यस्तै भिजिट भिसामा आएर यहीँ काम खोज्छु, यहीँ सेटल हुन्छु भन्ने भन्नुभयो भने अथवा कसैले त्यसरी प्रलोभन देखायो भने त्यो चाहिँ बिल्कुल हुँदैन, नेक्स्ट टु इम्पोसिबल, पोसिबल छैन है त्यस्तो चाहिँ। बक्काइदा वर्क पर्मिट हातमा हुनु पर्यो एउटा पर्टिकुलर कम्पनीको होइन, कुन कम्पनीमा तपाईँ आउने हो त्यो कम्पनीको वर्क पर्मिट हुनु पर्यो। ओ उहाँ पनि रहेछ त अर्को सिप। जाने
यताबाट
ए
एमजिएम नाम नआउने
हो
सेन्टरबाट उता पानी पोखरीबाट घर हाल्छ
अनि म तपाईँको एउटा इभिनिङ भ्लग हुन्छ नि त्यो
हो, दिनुपर्छ दिनुपर्छ।
गुड बाई भनेर चाहिँ त्यो ड्रोनबाट चाहिँ
हो,
किन अनि लगेर
सुई जाने कि।
आफूलाई तरिका छ नि त ड्रोनको।
हालिहाल्नु।
ट्याक्क चाहिँ अब हामी यतातिर आइपुग्यौँ पाँच भाइ।
हामी 5 भाइ
के छ भाइ, भाइसँग त धेरै बज्न भेटेको हो।
ठिक छ,
अस्ति हामी पार्टी खाएदेखि कति भयो?
अस्ति श्याम सरले पार्टी बनाएको मैले त हेरेको भिडियो मात्रै।
एकछिन नाचियो
यहाँ मकाउ टावरको त्यो छातामा आम्मामा देउसी भैलोमा कति उठायो अरे 700।
ए अँ सासै उठाएँ उठाएर पनि उस भइसक्यो होइन।
कहाँ हो त्यो स्पोन्सर? च्यारिटी हो
अब गोर्खेले अब अलिअलि त्यालमा
तालमा।
एक घन्टा जति अझै खेलेको भए अझै हुन्थ्यो।
निकालिहाल्छ नि।
त्यो त फेरि बेलुका फेरि झरीपरीलाई गयो होला नि त, अनि फेरि पखाले के भन्छ त्यो, ए
त्यहाँ हिसाब किताब मिलाइसक्यो, जम्मै सालसुल पारिसक्यो।
न त लास्टमा कुल्ला गर्ने भन्छन्, अनि झन् पैसा धेरै खर्च हुन्छ त्यसमा।
हो, कुल्ला गर्नेकोले बिगार्छ त
कुल्ला गर्ने 9 बजे घर नपुग्ने भयो।
भाइ। त त्यो यता आएको कति भयो? एक वर्ष भयो
एक वर्ष भयो।
यता, एक वर्ष त पुगिसक्यो नि होइन।
रमाइलो जित्यो भयो भने त नदी अर्को ठाउँमा
तपाईँ त नेपालबाट आउँदा नि मेन पावरै चाहिएन होइन, यहाँबाट पठायो, वर्क पर्मिट पठाइदियो के अरे, अनि श्रम निकाल्यो, भिसा एप्लाई गर्यो, टिकट काट्यो, आयो, पैसा पनि लागेन।
चाहियो
हो त नि।
तपाईँहरू यताबाट जाने हो?
यताबाट जाने।
ल हामी यतैबाट
हो कता जाने?
ल ल नाइस
घर जाने नि अब, त्यत्रो हिँडेर आयो अनि।
ए यताबाट हो। ल ल ल
ल ल
ल भेट्दै गरौँ।
ल दाइ, सी you.
ल त See you again.
भेट्यो होला Manish सरलाई भेट्यो होला, खुसी लाग्यो।
ल ल ल ल ल ल
भ्लग पनि हेर्दै गर्नु होला, भरे भोलितिर भ्लगमा आइहाल्छ है त भाइ। को विन मकाउ
यसो हेर्दाखेरि त फेरि इन्डिया जस्तो हाइफाई पनि देखेको।
कहाँ छ र भाइ?
अनि फेरि यो त धेरै नै मोटो छ नि त।
मुत्री हान्नु जानुपर्छ भित्र यार।
मुद्री कता गएर हान्ने हो? आयो त मुद्री त।
मुत्री चिया खान जानुपर्छ कि हो?
फेरि के मेको मेतिर छिर्ने हो?
चिया खानलाई एमजिएममा?
मेरो नजिक पर्छ यार
ल
मेकोमै छिरौँ म एक लट।
मेको मेको तुर्र पारेर अनि फर्किउँला कि नभए।
मेकुमै, मेकुमै भनेको फेरि तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। एमजिएम केसिनोलाई यहाँको स्थानीय भाषामा भन्छ मेकुमै।
ठ्याक्क मेकुमै के पारीको भाषामा के भन्छ तपाईँले त पारीको नि आउँछ, यही नै हो।
यही नै हो, यही नै हो, मेगुमे नै हो। यसलाई याङली, त्यसलाई मेगुमे याङली।
विनलाई याङली होइन, यो के बनाएको यस्तो घर
यो जियोको यो यत्रो बढायो है, दुई वर्ष जति भयो।
के हो र यो?
यो थेम्स हो क्या,
ए
लोगो हो कि
विन मकाऊ पुरा जङ्गलै छ यार। हो पुरा बिन्दास हान्दैछ उहाँले स्लिप।
चटै हो यिनीहरू, चटै गर्ने।
यो फेरि यस्तो हुन्छ कि यो क्यासिनोको जरा जरातिर यस्तै मजाले हावा आउँछ होइन, आकाश उनीहरूको छाना हो, भुइँ उनीहरूको बिस्तारो हो क्या। यस्ता थुप्रै भेटिन्छन्, कति भेटिन्छन् यो कुना काप्चातिर होइन। खाना यही जुवा घरमा पाइहाल्छ के अरे, जति भने नि खाना फ्रीमा पोइन्टमा के के गरेर, अनि सुताइ चाहिँ यहीँ सुत्ने, यसरी नै चल्छ जिन्दगी धेरै भयो। अब पनि हामी यहाँ आइपुग्यौँ एमजिएम। ओ विनको पारिपट्टि छ एमजिएम। फेरि ओहो एमजिएम खाज्नो हो, के बनाएर चाहिँ यस्तो सुन नै हो क्या हो? सुनकै मूर्ति रहेछ यार। ल हेर ढिका रहेछ है, सुनको ढिका। हो क्यासिनोमा पुरा पालेहरू उभिएका छन्। चट्ट लाएर एमजिएम क्यासिनोमा पसेर बिहान बिहानै ब्रेकफास्ट पनि खाइयो। यस्तो छ क्या फेरि होइन। यहाँ मकाउमा एउटा कुरा चाहिँ सत्य के हो भने फेरि यहाँ भोकै कोही पनि हुँदैन। यस्तै बाटोमै सुते पनि भयो पार्कतिर, खाना चाहिँ फ्री छ क्या, खाना पानी एकदमै स्ट्यान्डर्ड, त्यो पनि यस्तो किसिमको फ्री
मलाई त क्यासिनो त नेपालकै ठिक लाग्छ।
छ। वा खसी पुरै एमजिएम। ए यहाँ हो अब।
अस्तिको खजुर खोइ भ्लग आइसक्यो, खजुर आएन।
ए खजुर त खाइसक्यो त, अनि यहाँ मिल्छ? ट्राई हान्नु न ट्राई। यो ड्रोनको फेरि यस्तो किसिमको यहाँ प्रब्लम के रहेछ भने स्पेसिफिक ठाउँमा चाहिँ पाइँदो रहेछ होइन, अरू ठाउँमा चाहिँ रेड जोन हुँदो रहेछ कि। यहाँ अथोरिटी लिनुपर्छ होला होइन भाइ, त्यस्तो रहेछ कि सिस्टम। त्यही भएर चाहिँ यहाँनिर पाइन्छ कि। अब हामी यो एमजिएमको अगाडिको यो पार्क यहाँ पाइन्छ भनेर यहाँ आएका छौँ। अब यहाँबाट पाइयो भने यहाँको हामी पुरा भ्यू हान्छ ड्रोन मार्फत भयो।
फोन अन गर्दैछ।
ओहो, यहाँबाट सर राम्रो देख्छ होला भाइ यताबाट बरु।
एयरक्राफ्ट चेकिङ ए मिल्दैन के भयो यो चाहिँ आउँछ यसलाई प्लेन उड्ने ठाउँ भन्ने कि एयरक्राफ्ट टेकिङ अफ मुभिङ भन्ने।
ए नोटिफिकेसन आइहाल्यो।
अँ एयरक्राफ्ट एरियामा यो एरियामा यति भनिदियो।
यो के अरे नमिल्दो रहेछ होइन? होइन यो छाता त डेन्जर रहेछ त। अनि
थियो।
दामी रहेछ त छाता त,
यो हेर्नु कति छ हेर्नु लपक्क।
फोल्डिङ गर्न मिल्ने हो।
यो छातै हुन्छ, यस्तो हुन्छ कि यो यहाँ कन्ट्रोल हुन्छ कि यसको।
ए
यो यहाँ समात्ने,
ए खुम्च्याउने
यहाँ समातेपछि खुम्चिन्छ।
दामी रहेछ, चाइनी रहेछ, चाइनी।
घरमा त एउटा भयो भने राम्रो हुन्छ क्या छतमा।
ट्याक्क लगाएर होइन।
पहिला एनसिएलहरूले दिन्थ्यो।
उहाँले पनि यहाँ ड्रोन हेलीवाला रहेछ उहाँको त झन्। ओहो यो त खतरा रहेछ झन्। मर्निङ चौसान। This also camera. No camera. Only helicopter.
DJI?
Yeah, DJI. This one, which one?
प्रोफेसनलै रहेछ नि त।
उहाँको त झन् खतरा रहेछ। Fly wing.
Very nice.
This only for flying, no camera.
No camera.
Heli रहेछ क्या, हेलिप्याड।
Helicopter.
ए हेलिकप्टर।
कत्रो ब्याग पनि होइन।